केही समयपछि जिबि राईको मृत्यु भयो भनेर पनि सुन्न सकिन्छ साथीहरू। त्यस्तो अवस्था पनि नआउला भन्न सकिँदैन। वीरबाट लड्ने गाईलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन। सक्नुहुन्छ भने प्रयास गरिदिनु सकिनको लागि, होइन भने तपाईहरू सकिने दिन निश्चित छ। भिजिट भिसाको आवरणमा नेपाली जनतालाई मानव तस्करीको चङ्गुलमा बनाउने काम भयो र त्यो दलाल तस्करीहरूले गरेको त्यो कामलाई संरक्षण गर्ने काम सरकार र सरकार सञ्चालन गर्ने दलहरूले गरे। देशको प्रधानमन्त्रीले सम्बोधन गर्ने त्यो अन्तर्राष्ट्रिय कार्यक्रममा पनि त्यसको आवरणमा पनि नेपाली जनतालाई तस्करी गरियो भनेर हामीले भनेको होइन, संसार जगतमा आएको छ र तथ्य र प्रमाण बाहिर आएका छन्, यसको पनि छानबिन गर्नुहोस् भनेर आवाज उठाउँदै गर्दाखेरि उहाँहरू भन्दै हुनुहुन्थ्यो प्रधानमन्त्रीलाई आक्षेप लगाउने काम गरियो र बेइज्जत गराउने काम गरियो। हामीले होइन, यो काम त तपाईँहरूले गरिराख्नु भएको छ, त्यसकारण यसको जवाब पनि समयले खोज्दैछ। तपाईँहरूले सरकार चलाएको 12 महिना भयो र हिजो तपाईँहरूले भने जस्तै मकै पोलेर सडक छेउमा त्यो पानी र हिलोमा दुःख बेसाएर बचत गरेको ती पीडित जनताको पैसा कहिले फिर्ता पाइन्छ, कहिले ती पीडितले पैसा फिर्ता पाउँछन्? अनि तपाईँहरूले भनेको त्यो सबैभन्दा अभियुक्त भनेको जिबि राई कहिले लिएर आउनुहुन्छ? तर जिबि राईले स्वयं भनेको छ, मलाई भनिएको, मैले खाएको भनेको, मैले हिनामिना गरेको भनेको 16 अर्ब 50 करोडमा म त 7 अर्ब मात्र तिर्ने हो, बाँकी मैले तिर्ने होइन भन्दै गर्दाखेरि साथीहरू यो प्रश्न कसलाई उठ्छ होला? त्यसकारण मेरो प्रश्न गृहमन्त्रीज्यूलाई सँगसँगै फेरि तपाईँ जिबि राईलाई कहिले ल्याउँदै हुनुहुन्छ र 16 अर्ब 50 करोडको त्यो हिनामिना भएको पैसा ऊबाट कहिले असुल्दै गर्नुहुन्छ र को कोबाट असुल्दै गर्नुहुन्छ? र रवि लामिछाने केवल एउटा व्यक्ति र एउटा नाम मात्र होइन, रवि लामिछाने समग्र यो परिवर्तनको सम्भाग बनिसकेको छ, समग्र नेपाली जनताको ढुकढुकी बनिसकेको छ र त्यो परिवर्तनको सम्भाग र त्यो ढुकढुकीलाई अब तपाईँले नमारेर मर्छ। लाज मर्दो कुरा त यो देशको गृहमन्त्री सम्हालिरहेका गृहमन्त्रीज्यूले हिजो अस्ति केही दिन अगाडि सदनबाट गरेको त्यो कुतर्क देख्दै गर्दाखेरि नेपाली जनताले साँच्चै झापड हानेका छन् उहाँलाई। त्यो डर पैदा भएको कारण यो पुस्ताको राजनीतिक उपस्थितिलाई निस्तेज पार्नको लागि उहाँले कैयौँ हमला गरिराख्नु भएको छ, कैयौँ प्रहार गरिराख्नु भएको छ। व्यवस्था परिवर्तनमा यहाँहरूले गरेको त्यागको ब्याज खाएर सधैँभरि नेपाली जनतालाई त्यो समृद्धिको बाटोमा अवरोध खडा गरिरहने र व्यथितिपूर्ण अवस्था सिर्जना गरिरहने र भ्रष्टाचारको दलदलमा डुबिरहने, भ्रष्टाचारको दलदलमा आफू रमाइरहने अनि नेपाली जनतालाई फेरि त्यो अन्धकारमा को बाटोमा धकेलिरहने अवस्थाबाट चाहिँ अब निकास पाउनै पर्छ। समग्र बागडोर सम्हाल्ने राजनीति हो। त्यसकारण अब यहाँहरू सच्चिनुहोस्, होइन भने यो पुस्ताले बागडोर सम्हाल्न सुरु गरिसकेको छ, सच्चिनु हुन भने सकिनुपर्ने अवस्था पनि आउन सक्छ। त्यसकारण हामी खबरदारी गरिरहेका छौँ र कहिले पनि हाम्रा कारणले यहाँहरूले कहिले शिर निहुराउन दिने छैनौँ हामीले। यो हाम्रो प्रण भयो नेपाली जनतामा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई राजनीतिक हमला मार्फत उसलाई कमजोर बनाएर पार्टीलाई छिन्नभिन्न बनाउँछु भनेर जुन सपना देख्नु भएको छ त्यो सपना देख्न बिर्सिदिनुहोस्। अब सभापति रवि लामिछाने एक्लो रवि लामिछाने होइन, समग्र 3 करोड नेपाली जनता चाहे देशभित्र रहेका हुन् चाहे संसारको जुनसुकै कुनामा छरेर रहेका हुन् र आज यो कार्यक्रममा उपस्थित भएका मात्र होइन, देशभरि रहेका ती सबै नेपाली जनता प्रत्येक अनुहार अब रवि लामिछाने हुन्। साथीहरू, हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, मेरो सभापति, तपाईँ हाम्रा सभापतिमाथि जुन आक्रमण भएको छ यो आक्रमण सुरुवात मात्र हो। हामी 20 जना अरू सांसदहरूमाथि पनि यो आक्रमण सुरु भएको छ, सुरु हुन सक्छ। भिजिट भिसाको आवरणमा गरिएको मानव तस्करी र त्यसलाई गरिएको संरक्षण विरुद्ध हाम्रो आवाज हो। सरकार ती संलग्न सबै दलाल र तस्करलाई कारवाही गर्नको लागि संयन्त्र बनाऊ, प्रत्येक मानव तस्करसँग जोडिएकालाई कारवाही गर र तिनलाई संरक्षण गर्नेहरूलाई पनि कारवाही गर भनेर हामीले सशक्त रूपमा खबरदारी गरेको हो। त्यसकारण राजीनामा दिनुहोस् र उच्च स्तरीय न्यायिक छानबिन समिति बनाउनुहोस् र अब उपरान्त नेपाली जनता आफ्नो भूमिबाट विदेशी नै गर्दा, श्रमको लागि बाध्यताले विदेशी नै गर्दाखेरि कुनै पनि मानव तस्करको जङ्गलमा पर्नु हुँदैन भनेर हामीले आवाज उठाउँदैछौँ। तर तपाईँ यति निर्लज्ज किन हुनुभयो भनेर मेरो पनि प्रश्न छन् उहाँलाई। प्रधानमन्त्रीजीले सम्बोधन गर्ने कार्यक्रम, त्यस्ता कार्यक्रमसँग जोडेर पनि ती दलाल र तस्करहरूले नेपाली जनतालाई तस्करी, मानव तस्करीको जालमा पारेर तिनीहरूलाई पनि त्यहाँसम्म पुर्याउने प्रपञ्च झन रचियो। यति सशक्त रूपमा मानव तस्करी विरुद्ध आवाज उठिरहेको छ, हामी उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउनुहोस् र कारवाही गर्नुहोस् भनिरहेका छौँ। तर त्यति नै खेर पनि तपाईँ नेपाली जनतालाई बेच्ने प्रपञ्चमा तपाईँ र तपाईँका दलका नेताहरूसँग जोडिएका, ती शक्ति केन्द्रसँग जोडिएका दलाल तस्करहरू अहिले पनि सक्रिय छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, तपाईँ हाम्रा सभापतिज्यू यतिखेर पूर्वपक्षको लागि अभियुक्त बनेर थुनामा रहनु भएको छ र लगाइएको आरोप भनेको सहकारी ठगी भनेर भनिएको छ। आज मेरो सचिवालयमा र आज मात्र होइन, हामी निर्वाचित भएको भोलिपल्टदेखि हाम्रा सचिवालयमा धाएका ती प्रत्येक सहकारी पीडितको आँसु र आवाजले म वाक भएको छु, अवाक भएको छु। ती आमाहरू र ती बुवाहरू जसले जीवनभरको कमाई त्यो सहकारीमा बचत गरेका थिए र आज उनीहरूको आफू र आफ्नालाई बचाउनको लागि अनि सहकारीका वास्तविक ठगहरूलाई बचाउनको लागि उहाँहरू उद्धत भन्नुभएको छ।
तपाईँहरूले 84 84 भनिरहँदा हाम्रो देशको 80% युवाहरू वैदेशिक यात्रामा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ। 84मा उहाँहरूलाई भोट हाल्नका लागि के योजना बनाउनु भएको छ?
यदि मिसन 84 को अभियानमा हामी लागेका छौँ, त्यो मिसन 84मा हामी 2/3 बहुमत लिएर गइसकेको अवस्थामा, संविधान सभा छिरेको अवस्थामा, म समाजशास्त्रको विद्यार्थी भएको नाताले यो देश नेपाल भनेको भूगोलले पनि विविधता।
हामीलाई सुन्नको लागि र हामीलाई हौसला प्रदान गर्नको लागि, अर्थात् यो पुस्ताको राजनीतिक उपस्थितिलाई अनुमोदन गर्नको लागि र हामी छौँ है पछाडि बागडोर सम्हाल्ने कुरामा तपाईँहरू सङ्ख्यामा थोरै भए पनि तपाईँहरू होला अगाडि लगाएर हामी छौँ है पछाडि भनेर हामीलाई हौसला दिन आउनुभएको प्रति विशेष सम्मान पनि प्रकट गर्न चाहन्छु। अग्रज माननीयज्यू साथीहरूले थुप्रै कुरा भनिसक्नु भएको छ, राजनीतिक विषयमा थुप्रै कुराहरू भनिसकेका हुँदा म धेरै कुराहरू यहाँहरूमा साझा गर्न सक्दिनँ, समयको पनि पाबन्दी छ। यद्यपि पछिल्लो दिनमा हामीले सदनमा उपस्थित भएर यहाँहरूका आवाज त्यहाँबाट बुलन्द गराउँदै गर्दा, तपाईँहरूको आवाज मार्फत सरकारलाई खबरदारी गर्दै गर्दा, स्थापित राजनीतिक दलहरूलाई खबरदारी गर्दै गर्दा तपाईँहरूले दिएको त्यो साथ, भरोसा र आत्मबल नै हाम्रो सशक्त शक्ति बनेर आएको छ। पछिल्लो दिनमा यो पुस्ताले राजनीति सम्हाल्न थालिसकेपछि, राजनीतिको बागडोर सम्हाल्न थालिसकेपछि यो पुस्ता निकै धर्मराएको छ। यो पुस्ताले राजनीतिको बागडोर सम्हाल्न थालिसकेपछि पुरानो पुस्ता जसले राजनीतिको ठेक्का लिनुभएको छ उहाँहरू निकै तिलमिलाउनु भएको छ, निकै धर्मराएको महसुस भएको छ र निकै डर पैदा भएको छ। त्यो डर पैदा भएको कारण यो पुस्ताको राजनीतिक उपस्थितिलाई निस्तेज पार्नको लागि उहाँले कैयौँ हमला गरिराख्नु भएको छ, कैयौँ प्रहार गरिराख्नु भएको छ। हामी भनिरहेका छौँ र हामी उहाँलाई अनुरोध गरिरहेका छौँ, यहाँहरूको त्यो लामो अनुभव, राजनीतिक अनुभव, यहाँहरूको त्यो लामो त्याग, लामो बलिदानी र लामो सङ्घर्षपछि यो देशको व्यवस्था परिवर्तनमा यहाँले खेलेको भूमिका साह्रै सराहनीय छ। चाहे जुनसुकै राजनीतिक दलसँग आबद्ध हुनुहोस्, यहाँले गरेको त्यो त्याग बलिदानप्रति हामी सधैँ कृतज्ञ छौँ। तर त्यो व्यवस्था परिवर्तनमा यहाँहरूले गरेको त्यागको ब्याज खाएर सधैँभरि नेपाली जनतालाई त्यो समृद्धिको बाटोमा अवरोध खडा गरिरहने र व्यथितिपूर्ण अवस्था सिर्जना गरिरहने र भ्रष्टाचारको दलदलमा डुबिरहने, भ्रष्टाचारको दलदलमा आफू रमाइरहने अनि नेपाली जनतालाई फेरि त्यो अन्धकारमा को बाटोमा धकेलिरहने अवस्थाबाट चाहिँ अब निकास पाउनै पर्छ। त्यसकारण हामी त्यसको लागि चाहिँ यहाँलाई कृतज्ञ प्रकट गर्न सक्दैनौँ र त्यसबाट निकास पाउनको लागि राजनीतिमा सुधार आउनुपर्छ, राजनीतिमा निखारपन आउनुपर्छ र राजनीतिलाई सङ्लो बनाउनुपर्छ। समग्र बागडोर सम्हाल्ने राजनीति हो। त्यसकारण अब यहाँहरू सच्चिनुहोस्, होइन भने यो पुस्ताले बागडोर सम्हाल्न सुरु गरिसकेको छ, सच्चिनु हुन भने सकिनुपर्ने अवस्था पनि आउन सक्छ। त्यसकारण हामी खबरदारी गरिरहेका छौँ, हामी सशक्त आवाजबाट उहाँहरूलाई खबरदारी गरिरहेका छौँ, तर उहाँहरू सच्चिन प्रयास होइन। अझ सम्भव भएसम्म आँखामा जति सम्भव हुन्छ त्यति छारो हाल्ने प्रयास र सकिने प्रयासमा अगाडि बढ्नु भएको छ। भिरबाट लड्ने गाईलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन। म एउटा अनुरोध गर्न चाहन्छु, आज यो हलमा यो कार्यक्रममा उपस्थित हुनुभएका कैयौँ सबैजना जनता, सबैजना बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू राजनीतिमा पहिलोचोटि पाइला टेक्दै हुनुहुन्न। राजनीतिमा धेरै भोटो फटाइसक्नु भएको छ र धेरै लामो अनुभव प्राप्त गरिसक्नु भएको छ। सिर्फ राजनीतिमा मात्र होइन, यो देश बनाउने प्रक्रियामा पनि यहाँले थुप्रै अनुभव प्राप्त गरिसक्नु भएको छ। हामी त केवल ती कुराहरूलाई सुनेर, देखेर र आफूले गरेका अनुभूतिलाई आत्मसात गर्थे, त्यो जिल लिएर, त्यो हिम्मत गरेर राजनीतिको बाटोमा अगाडि बढेर यहाँले देखेका ती सपनालाई पुरा गर्नको लागि लागि परेकाहरू मात्र हौँ। धेरै अनुभव र ज्ञान त यहाँहरूसँगै छ। त्यसकारण हिजो जुनसुकै राजनीतिक दलसँग आबद्ध हुनुभएका भए पनि र आज त्यो कुनै पनि राजनीतिक दलसँग आबद्ध रहिरहनुभएका भए पनि तपाईँहरू कसैलाई पनि त्यो वैरभाव हुनु हुँदैन। कुनै राजनीतिक दलसँग आबद्ध भएकै कारण यहाँहरू कसैसँग पनि वैरभाव हुनु हुँदैन।
र राष्ट्रिय स्वतन्त्र पार्टीले सिर्फ त्यो समृद्धि र सुशासनको सपना देख्दै गरेको राजनीति मात्र होइन, सुसंस्कृत राजनीतिको अभ्यास गर्ने प्रयास पनि गरेको छ। त्यसको परिणाम पछिल्लो दिनमा देखिराखेको छ। त्यसकारण जुनसुकै राजनीतिक दलका व्यक्ति भए पनि यहाँलाई व्यक्तिगत रूपमा कसैलाई पनि गाली र आक्षेप गर्नु हुँदैन र त्यो आक्रोश निकाल्दै गर्दाखेरि पनि व्यक्तिप्रति लक्षित भएर कसैलाई पनि गाली नगरिदिन पनि म सम्पूर्ण नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु। तर जनताले गाली गरेनन्, आक्रोश पोखेनन् भनेका कारण तपाईहरूले गरेका ती अक्षम्य गल्तीहरू, राजनीतिक नेतृत्वमा रहेर तपाईहरूले गरेका ती अक्षम्य गल्तीहरू, भ्रष्टाचारहरू र व्यतिपूर्ण अवस्थाको चाहिँ सधैँ सशक्त खबरदार गरिरहनुहोस् र गर्नेछ नेपाली जनताले। त्यसैको परिणाम स्वरूप आज राष्ट्रिय स्वतन्त्र पार्टीले यो सुशासन र समृद्धिको जग बसाउने अभिभारा सहित राजनीतिको बागडोर सम्हाल्दै गर्दाखेरि तमाम नेपाली जनताले यो विश्वास र भरोसासहित हामीलाई दिएको त्यो मत, भरोसा र साथ विश्वाससहित आज राष्ट्रिय स्वतन्त्र पार्टी देशको चौथो ठुलो राजनीतिक दल बनिरहेको छ र निकट भविष्यमा देशको पहिलो ठुलो राजनीतिक दल बन्ने बाटोमा निकै सशक्त रूपमा अगाडि बढेको छ। यो प्रयास केवल हामी 20 जना सांसदको कारणले होइन, यो प्रयास समग्र नेपाली जनताको त्यो परिवर्तनप्रतिको चाहनाले हो। त्यसकारण यहाँहरूको त्यो साहस र हिम्मतप्रति सदैव हाम्रो गौरव छ र हामी प्रण गर्न चाहन्छौँ र यहाँलाई विश्वास दिलाउन चाहन्छौँ, तपाईँहरूले देखाएको त्यो विश्वास र हामीलाई दिएको त्यो साथलाई हामी कहिले पनि धोका दिने छैनौँ र कहिले पनि हाम्रा कारणले यहाँहरूले कहिले शिर निहुराउन दिने छैनौँ हामीले। यो हाम्रो प्रण भयो नेपाली जनतामा। आज हिजो यो अभियानको जिम्मेवारी सभापति राजनीतिक सभापति रवि लामिछानेज्यूले सम्हाल्दै गर्दाखेरि र हामी 20-21 जना साथीहरूको प्रयासबाट अगाडि बढेको यो राजनीतिक दल आज देशको पहिलो ठुलो राजनीतिक दल बन्ने प्रयासमा हामीमाथि, यो पार्टीमाथि र समग्र पुस्ताको राजनीतिक उपस्थितिमाथि गरेका हमलाहरूका विषयमा मैले चर्चा गर्नै पर्दैन। नेपाली जनताले घाम जतिकै छर्लङ्ग देखेका छन्, तपाईँ हामीले सबैले महसुस गरिरहेका छौँ। तर म के चाहिँ खबरदारी गर्न चाहन्छु भने यहाँले जुन दिवा सपना देख्नु भएको छ, हिजो जनतालाई ढाँटे जस्तो र जनताको आँखामा छारो हाले जस्तो अब उपस्थित भएका यी पुस्ताका भनिएकाहरूलाई पनि हामी राजनीतिबाट पाखा लगाउँछौँ भनेर जुन सपना देख्नु भएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई राजनीतिक हमला मार्फत उसलाई कमजोर बनाएर पार्टीलाई छिन्नभिन्न बनाउँछौँ भनेर जुन सपना देख्नु भएको छ, त्यो सपना देख्न बिर्सिदिनुहोस्। अब सभापति रवि लामिछाने एक्लो रवि लामिछाने होइन, समग्र 3 करोड नेपाली जनता चाहे देशभित्र रहेका हुन्, चाहे संसारको जुनसुकै कुनामा छरेर रहेका हुन् र आज यो कार्यक्रममा उपस्थित भएका मात्र होइन, देशभरि रहेका ती सबै नेपाली जनता प्रत्येक अनुहार अब रवि लामिछाने हुन्। र रवि लामिछाने केवल एउटा व्यक्ति र एउटा नाम मात्र होइन, रवि लामिछाने समग्र यो परिवर्तनको सम्भाग बनिसकेको छ, समग्र नेपाली जनताको ढुकढुकी बनिसकेको छ र त्यो परिवर्तनको सम्भाग र त्यो ढुकढुकीलाई अब तपाईँले न मारेर मर्छ, न तपाईँहरूको कुनै पनि परिवारले त्यसलाई कुनै असर पार्न सक्छ। साथीहरू, हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, मेरो सभापति, तपाईँ हाम्रा सभापतिमाथि जुन आक्रमण भएको छ, यो आक्रमण सुरुवात मात्र हो। हामी 20 जना अरू सांसदहरूमाथि पनि यो आक्रमण सुरु भएको छ, सुरु हुन सक्छ। आज सभापतिज्यूलाई षड्यन्त्रपूर्वक प्रतिशोधपूर्ण व्यवहार गर्दै राजनीतिक प्रतिशोधपूर्ण व्यवहारसहित उहाँलाई झुटा आरोपहरू लगाएर यतिखेर पूर्वपक्षको लागि अभियुक्त बनाएर थुनामा राखिएको छ। भोलि त्यो प्रयास म माथि पनि हुनसक्छ, मेरा कार्यवाहक सभापतिमाथि पनि हुनसक्छ, हामी सबै सांसदहरूमाथि हुनसक्छ। तर यहाँहरू कहीँ कतै पनि डराउनु हुँदैन, कहीँ कतै पनि यो कारणले अल्मलिनु हुँदैन, किनकि मैले भनिसकेको छु त्यो रवि लामिछाने र त्यो परिवर्तनको सम्भाग अब सिर्फ रवि लामिछाने त्यो एउटा नाम मात्र होइन, यो अभियानसँग जोडिएका प्रत्येक व्यक्तिहरू रवि लामिछाने हुन्। त्यसकारण गणेश पराजुलीलाई र अन्य सांसदहरूलाई उहाँहरूले जस्तोसुकै आक्रमण गरे पनि, जतिसुकै निस्तेज पार्न खोजे पनि हामी अझै सशक्त भएर निस्किनेछौँ, अझ सशक्त भएर लड्नेछौँ। त्यसकारण म यो राजनीतिक संयन्त्रलाई भन्न चाहन्छु, अझै पनि यहाँहरूसँग समय छ, अझै पनि यहाँहरूसँग अवसर छ। नेपाली जनताहरू त्यति निर्दयी छैनन् र नेपाली जनताहरू तपाईँहरूलाई पनि त्यो अवसर दिन चाहन्छन्। त्यसकारण सक्नुहुन्छ भने प्रयास गरिदिनु सकिनको लागि, होइन भने तपाईँहरू सकिने दिन निश्चित छ। पछिल्लो दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले सदनमा भिजिट भिसाको आवरणमा नेपाली जनतालाई मानव तस्करीको चङ्गुलमा बनाउने काम भयो र त्यो दलाल तस्करीहरूले गरेको त्यो कामलाई संरक्षण गर्ने काम सरकार र सरकार सञ्चालन गर्ने दलहरूले गरे।
त्यसकारण यस्तो हुनु हुँदैन। आफ्ना जनता विदेशी हुनु बाध्य हो। नेपाली जनता अवसर श्रमको लागि विदेशी हुनु आजको बाध्यता हो। तर विदेशी नै गर्दाखेरि त्यो बाध्यतावश विदेशी नै गर्दाखेरि मानव तस्करको चङ्गुलमा पर्नु चाहिँ बाध्यता हुनै सक्दैन। त्यहाँमाथि पनि राज्य सञ्चालन प्रक्रियामै रहेकाहरूको छत्र छायामा रहेका ती दलाल तस्करको चङ्गुलमा पर्ने त बाध्यता हुनै सक्दैन, हुनु हुँदैन। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीले प्रश्नसँग भनेको कुरा, भिजिट भिसाको आवरणमा गरिएको मानव तस्करी र त्यसलाई गरिएको संरक्षण विरुद्ध हाम्रो आवाज हो। सरकार ती संलग्न सबै दलाल र तस्करलाई कारवाही गर्नको लागि संयन्त्र बनाऊ, प्रत्येक मानव तस्करसँग जोडिएकालाई कारवाही गर र तिनलाई संरक्षण गर्नेहरूलाई पनि कारवाही गर भनेर हामीले सशक्त रूपमा खबरदारी गरेको हो। यसको जिम्मेवारी सम्हालेका गृहमन्त्री स्वयं तपाईँ सङ्ख्याको घेरामा आउनुभएको छ। यी निकायहरूलाई संरक्षण गर्ने पाटोमा, त्यो प्रक्रियासँग जोडिएका दलालहरूलाई संरक्षण गर्ने पाटोमा तपाईँलाई शङ्काको घेराले छोपेको छ। त्यसकारण राजीनामा दिनुहोस् र उच्च स्तरीय न्यायिक छानबिन समिति बनाउनुहोस् र अब उपरान्त नेपाली जनता आफ्नो भूमिबाट विदेशी नै गर्दा, श्रमको लागि बाध्यताले विदेशी नै गर्दाखेरि कुनै पनि मानव तस्करको जङ्गलमा पर्नु हुँदैन भनेर हामीले आवाज उठाउँदैछौँ, उठाइरहेका छौँ र उठाइरहेका रहनेछौँ। तर उहाँहरू फेरि भ्रम छर्ने कुरामा लागि पर्नु भएको छ र भिजिट भिसामा जानै नपाउने, भिजिट भिसामा तिमीहरू गएका होइनौ भनेर कुतर्क गरिराख्नु भएको छ। लाज मर्दो कुरा त यो देशको गृहमन्त्री सम्हालिरहेका गृहमन्त्रीज्यूले हिजो अस्ति केही दिन अगाडि सदनबाट गरेको त्यो कुतर्क देख्दै गर्दाखेरि नेपाली जनताले साँच्चै झापड हानेका छन् उहाँलाई। यति निर्लज्ज किन हुनुभयो यहाँ? राजनीतिक हिसाबले, चेतनाको हिसाबले, विवेकको हिसाबले तपाईँलाई निकै आदर्श पात्र मानिएको हो। नेपाली राजनीतिमा म स्वयं पनि तपाईँलाई एउटा आदर्श पात्र मान्ने व्यक्ति थिएँ, तर तपाईँ यति निर्लज्ज किन हुनुभयो भनेर मेरो पनि प्रश्न छन् उहाँलाई। र राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको त्यो मुद्दा जेठ 7 गतेबाट सुरु भएर जेठ 13 गतेबाट सशक्त रूपमा उठाउँदै आजसम्म आउँदै गर्दाखेरि हामीले त्यो मुद्दा छोडेका छैनौँ। भलै हामीसँग सङ्ख्या कम होला, तर नेपाली जनता हाम्रो साथमा छन् र आज सङ्ख्याको बलमा हामीलाई दबाउने जुन कोसिस गरिएको छ र मुद्दालाई दबाउने कोसिस गरिएको छ, यो दब्नेवाला छैन। अब आज नभए भोलि, भोलि नभए पर्सि। हेर्नुहोस्, प्रत्येक दिन राष्ट्रिय स्वतन्त्र पार्टीको यो अभियानसँग जोडिएका नेपाली जनताको त्यो विश्वास हेर्नुहोस् र कम्तीमा जनताको साथ लिने प्रयासको लागि भए पनि कम्तीमा त्यो अपराध विरुद्धको कारवाही प्रक्रियामा थोरै हिम्मत गरिदिनुहोस् भनेर स्वयं प्रधानमन्त्रीज्यूलाई पनि हामीले अनुरोध गरेका थियौँ। तर यो पाटोमा उहाँहरू सुन्ने प्रयास गर्नुभएको छैन। हुँदा हुँदा पछिल्लो दिनमा त स्वयं राज्यको प्रतिनिधित्व गर्दै अन्तर्राष्ट्रिय जगतमा जाने प्रधानमन्त्रीज्यूको कार्यक्रम, जहाँ प्रधानमन्त्रीज्यूले सम्बोधन गर्ने कार्यक्रम, त्यस्ता कार्यक्रमसँग जोडेर पनि ती दलाल र तस्करहरूले नेपाली जनतालाई तस्करी, मानव तस्करीको जालमा पारेर तिनीहरूलाई पनि त्यहाँसम्म पुर्याउने प्रपञ्च झन रचियो। त्यो विषयमा माननीय सोभिता गौतमले सदनबाट प्रश्न रूपमा आवाज राख्दै गर्दाखेरि त्यसलाई फरक तरिकाले प्रस्तुत गर्ने कुरा गरियो र स्वयं आफ्ना प्रधानमन्त्रीज्यूलाई, यो देशको प्रधानमन्त्रीज्यूलाई को बेइज्जत गर्ने काम उनकै दलका उनकै नेताहरूले सदनबाट गरेका छन्। कति निर्लज्ज भएका छन् यिनीहरू, कति गिरेका छन्। आफू र आफ्नासँग, आफू र आफ्नो राजनीतिक दलसँग जोडिएर गरेका अपराध र भ्रष्टाचारलाई, अपराध कर्मलाई बचाउनको लागि त्यतिसम्म निर्लज्ज हुनु हुँदैन। साथीहरू, जसले राजनीति सम्हालिराख्नु भएको छ यतिखेर र सरकार सञ्चालन गरिराख्नु भएको छ, दुई तिहाईको दम देखाउँदै गर्दाखेरि आफै नाङ्गिने र आफै फुरिने खाल्डो किन खन्नुहुन्छ? हामीले त सिर्फ प्रश्न उठाइदिएका थियौँ। यति सशक्त रूपमा मानव तस्करी विरुद्ध आवाज उठिरहेको छ, हामी उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउनुहोस् र कारवाही गर्नुहोस् भनिरहेका छौँ। तर त्यति नै खेर पनि तपाईँ नेपाली जनतालाई बेच्ने प्रपञ्चमा तपाईँ र तपाईँका दलका नेताहरूसँग जोडिएका, ती शक्ति केन्द्रसँग जोडिएका दलाल तस्करहरू अहिले पनि सक्रिय छन्। र स्वयं मेरो देशको प्रधानमन्त्रीले सम्बोधन गर्ने त्यो अन्तर्राष्ट्रिय कार्यक्रममा पनि त्यसको आवरणमा पनि नेपाली जनतालाई तस्करी गरियो भनेर हामीले भनेको होइन, संसार जगतमा आएको छ र तथ्य र प्रमाण बाहिर आएका छन्, यसको पनि छानबिन गर्नुहोस् भनेर आवाज उठाउँदै गर्दाखेरि उहाँहरू भन्दै हुनुहुन्थ्यो प्रधानमन्त्रीलाई आक्षेप लगाउने काम गरियो र बेइज्जत गराउने काम गरियो। हामीले होइन, यो काम त तपाईँहरूले गरिराख्नु भएको छ, त्यसकारण यसको जवाब पनि समयले खोज्दैछ। म यो विषयमा धेरै बोल्न चाहिनँ। पछिल्लो दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, तपाईँ हाम्रा सभापतिज्यू यतिखेर पूर्वपक्षको लागि अभियुक्त बनेर थुनामा रहनु भएको छ र लगाइएको आरोप भनेको सहकारी ठगी भनेर भनिएको छ। आज मेरो सचिवालयमा र आज मात्र होइन, हामी निर्वाचित भएको भोलिपल्टदेखि हाम्रा सचिवालयमा धाएका ती प्रत्येक सहकारी पीडितको आँसु र आवाजले म वाक भएको छु, अवाक भएको छु। ती आमाहरू र ती बुवाहरू जसले जीवनभरको कमाई त्यो सहकारीमा बचत गरेका थिए र आज उनीहरू बिरामी हुँदै गर्दाखेरि र उमेरको यो उमेरको अन्तिम क्षणमा आउँदै गर्दाखेरि आफैले जीवनभर कमाएको त्यो बचतबाट आफ्नो उपचार गर्न नपाएर आँसु चुहाउँदै कति त मर्न विवश भएकाहरूको आवाज हामीलाई सुनाउँदै गर्दाखेरि कति पीडा भएको होला। त्यति मात्र होइन, पछिल्लो दिनमा संसदीय छानबिन समितिबाट छानबिन भएका 40वटा सहकारीको 87 अर्ब हिनामिना भएको कुराको तथ्य प्रमाण स्वयं सरकारसँग सम्मिलित रहेका दल र यिनीहरूले नै प्रस्तुत गरेको विवरणबाट प्रष्ट भएको छ। र त्यो 87 अर्ब हिनामिना गर्दै गर्दाखेरि त्यसको अधिकांश हिस्सा यिनै दलका नेता र यिनीहरूसँग जोडिएका ती शक्ति केन्द्रसँग जोडिएकाहरूले गरेको भनेर तथ्य र प्रमाण यिनीहरू नै प्रस्तुत गर्दैछन्। तर आज ती सहकारी पीडित नेपाली जनताको बचत फिर्ता गर्ने प्रक्रियामा होइन उनीहरू, ती पीडित सहकारी बचतकर्ताहरूको बचत फिर्ता गर्ने प्रक्रियामा होइन, आफू र आफूलाई बचाउनको लागि, आफू र आफ्नालाई बचाउनको लागि अनि सहकारीका वास्तविक ठगहरूलाई बचाउनको लागि उहाँहरू उद्धत भन्नुभएको छ। म आज यो सभाबाट उनीहरूका नाम लिइरहनु पर्दैन, तमाम नेपाली जनतालाई थाहा छ। तर आज म एउटा प्रश्न यो जनताको माझबाट सरकारलाई, प्रधानमन्त्रीज्यूलाई पनि र गृहमन्त्रीज्यूलाई म सोध्न चाहन्छु। आज नेपाली जनताले सोधिरहेका छन्, तपाईँहरूले सरकार चलाएको 12 महिना भयो र हिजो तपाईँहरूले भने जस्तै मकै पोलेर सडक छेउमा त्यो पानी र हिलोमा दुःख बेसाएर बचत गरेको ती पीडित जनताको पैसा कहिले फिर्ता पाइन्छ, कहिले ती पीडितले पैसा फिर्ता पाउँछन्? अनि तपाईँहरूले भनेको त्यो सबैभन्दा अभियुक्त भनेको जिबि राई कहिले लिएर आउनुहुन्छ? तर जिबी राईले स्वयं भनेको छ, मलाई भनिएको, मैले खाएको भनेको, मैले हिनामिना गरेको भनेको 16 अर्ब 50 करोडमा म त 7 अर्ब मात्र तिर्ने हो, बाँकी मैले तिर्ने होइन भन्दै गर्दाखेरि साथीहरू यो प्रश्न कसलाई उठ्छ होला? त्यसकारण मेरो प्रश्न गृहमन्त्रीज्यूलाई सँगसँगै फेरि तपाईँ जिबि राईलाई कहिले ल्याउँदै हुनुहुन्छ र 16 अर्ब 50 करोडको त्यो हिनामिना भएको पैसा ऊबाट कहिले असुल्दै गर्नुहुन्छ र को कोबाट असुल्दै गर्नुहुन्छ? केही समयपछि जिबि राईको मृत्यु भयो भनेर पनि सुन्न सकिन्छ साथीहरू, त्यस्तो अवस्था पनि नआउला भन्न सकिँदैन, किनकि थुप्रै त्यस्ता व्यक्तिहरू गायब बनाइएका छन् र गायब पारिएका छन्। तर नेपाली जनताले यी सबै पाटोलाई बुझिसकेका छन् र निकै नजिकबाट बुझिसकेका छन्। त्यसकारण म धेरै कुरा नराखिकन आज ताराकिशोर नगरपालिकाले आयोजना गरेको यो भव्य कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीको छातामुनि एकबद्ध हुनुभएका र हुन बाँकी रहनुभएका, हुने क्रममा रहनुभएका र भइसक्नुभएका समग्र राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो घन्टी चुनाव चिन्हसँग, घन्टीसँग र राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिनुभएका सम्पूर्ण सदस्यहरूप्रति विशेष विशेष सम्मान प्रकट गर्दै र जोडिन बाँकी रहनुभएकाहरूलाई पनि यो अभियानमा जोडिनको लागि हार्दिक अपिल गर्दै 2084मा हामीलाई 36,000 भन्दा बेसी जनप्रतिनिधि मात्र चाहिन्छन्। ती 36,000 जनप्रतिनिधिलाई मत दिएर नेपालको तपाईँ हामीले देखेको सपनालाई सशक्त रूपमा पुरा गर्नको लागि तपाईँ हामी सबैको सहयोगको आवश्यकता छ। यहाँहरू सबैको यो प्रयास अब निकै उच्च रूपमा अगाडि बढेको देखिएको छ। यसप्रति विशेष विशेष सम्मान प्रकट गर्दै यो अभियानलाई अझ सशक्त बनाउनको लागि म र राष्ट्रिय स्वतन्त्र पार्टी समग्र यहाँहरूको साथमा रहेको तपाईँहरूको माझमा हामी रहेको कुरा जानकारी गराउँदै म आगामी दिनमा यहाँहरू माझ नै रहेर यहाँहरू सँगसँगै रहने कुरा बाचा गर्दै म आज मेरा भनाइलाई यहीँ अन्त्य गर्छु। धन्यवाद। जय घन्टी।
सबैहरूले 84 84 भनिरहँदा हाम्रो देशको 80% युवाहरू वैदेशिक यात्रामा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ। 84मा उहाँहरूलाई भोट हाल्नका लागि के योजना बनाउनु भएको छ, राज्यले के गरेको छ र तपाईँहरूको संसदमा आवाज के हुन्छ यसको लागि?
हस्, धन्यवाद।
कि हाम्रा आवाजहरू संविधान सभाभित्र गुन्जायमान छन्, तार्किक छन्, सान्दर्भिक छन्, देशले खोजेको प्रश्नमा उहाँहरू तल्लीन भइराख्नु भएको छ। मैले सल्युट गर्न चाहन्छु। त फेरि
कृपया प्रश्न अलिक छोटो गरिदिउँ है।
पनि मेरो मात्र एउटा प्रश्न के छ भन्दा, आज यस्ता बुलन्द आवाजहरू उठिरहेको हाम्रा युवा पढे लेखेका है, जो इन्जिनियरहरू डाक्टरहरू हुनुहुन्छ, यदि मिसन 84 अभियानमा हामी लागेका छौँ, त्यो मिसन 84मा हामी 2/3 बहुमत लिएर गइसकेको अवस्थामा, संविधान सभा छिरेको अवस्थामा, म समाजशास्त्रको विद्यार्थी भएको नाताले यो देश नेपाल भनेको भूगोलले पनि विविधता छ, हिमाल पहाड तराई छ,
प्रश्न छोटाइदिनु होला, प्रश्न छोटाइदिनु होला प्लिज।
जातिले पनि विविधता छ, संस्कृतिले विविधता छ।